दर्शकवृन्द नमस्कार, सम्पूर्णमा हार्दिक स्वागत छ रिम्पा अनलाइन टिभीमा। आज चाहिँ तपाईहरु माझमा हामी विशेष छुट्टै खालको भिडियो बनाउन लागिरहेका छौँ। विशेष गरी सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईहरु सबैजनाले सायद चिन्नुभएको होला। सामाजिक अभियन्ता आशिका तामाङको बारेमा कतिले भिडियो हेर्नुभएको होला, कतिले उहाँको कामहरू, उहाँको जति पनि जीवनशैलीहरू तपाईहरुले सुन्नुभएको पनि होला सायद। र आज त्यस विषयवस्तुलाई हामी लिएर तपाईहरु माझमा विशेष भिडियो बनाउँदैछौँ र हामी भिडियो बनाउन आएका छौँ। र समग्रमा तपाईहरु सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरु प्रतिक्रिया दिनुहोला। तपाईलाई कस्तो लाग्छ, जे लाग्छ त्यही तपाईहरुले प्रतिक्रिया दिनुहोला। वास्तवमा आफूलाई सामाजिक अभियन्ताको रूपमा चाहिँ विशेष गरी चिनाउन सफल आशिका तामाङ अहिले विशेष गरी प्रहरी हिरासतमा रहनु भएको सम्पूर्णलाई जानकारी पक्कै पनि होला। कारण पार्किङ शुल्क चाहिँ एकदमै चर्को उठाइएको कुरामा चाहिँ उहाँले चाहिँ चर्को खरो तरिकाले आवाज उठाउनु भएको थियो। सँगसँगै पार्किङ शुल्क कुनै कुनै ठाउँहरूमा केही शुल्क चाहिँ कम पनि गरिएको पनि समाचारहरू हामीले सुनेका थियौँ र पानीको विषयलाई पनि उहाँले चाहिँ खरो तरिकाले आवाज उठाउनु भएको कुरा पनि विशेष गरी जानकारी गराउन चाहन्छौँ। नेपाल दोस्रो खाने जलस्रोतको धनी देश भएको ठाउँमा पनि यति चर्को पानीको मूल्य तिरेर खानुपर्छ भन्ने खालको आवाजहरू उठाउनु भएको थियो र प्रिन्ट जति छ त्यति नै लिनुहोला भनेर चाहिँ विशेष गरी पसलहरूमा चाहिँ आफै सामाजिक अभियन्ता भएको नाताले अनुगमनमा गएर चाहिँ ती पसलहरूमा चाहिँ उहाँ चेतावनीको रूपमा चाहिँ प्रस्तुत हुनुभएको पनि अवगतै छ सबैजनालाई। साथसाथै पशुपति विकास कोषमा चाहिँ पुराना कर्मचारीहरू निकालिएको कुरामा पनि उहाँले आवाज उठाउनु भएको थियो। त्यही पशुपति विकास कोषमा पुरानो कर्मचारीलाई चाहिँ हटाइएको र नयाँ आफ्नो मान्छेहरूलाई चाहिँ कर्मचारीको रूपमा चाहिँ घुसाइएको, आफ्नो कर्मचारी आफ्नो मान्छे कर्मचारीहरूलाई चाहिँ विशेष गरी पशुपति विकास कोषमा चाहिँ कर्मचारीमा चाहिँ नियुक्त गरिएको काण्डमा चाहिँ विशेष गरी गौशाला प्रहरी बिटको प्रहरीहरूसँग मनमुटाव भएको विषयलाई लिएर चाहिँ उजुरी परेको कारणले गर्दाखेरि आशिका तामाङ गौशाला प्रहरी बिटमा चाहिँ थुनाइमा पर्नुभएको, हिरासतमा चाहिँ राखिएको भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। त्यो लगत्तै लगभग 14 दिनपछि चाहिँ रिहाई हुनुभएको थियो, तर फेरि पनि भक्तपुरदेखि प्रहरीहरू आएर भक्तपुर जिल्लाको प्रहरीहरूले पक्राउ गरेर फेरि भक्तपुर हिरासतमा राखिएको कुरा पनि तपाईहरुलाई जानकारी छ होला र हामी जानकारी गराउन चाहन्छौँ। त्यो सँगसँगै विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ एकदमै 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 चर्चा परिचर्चा चलिरहेको कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो वास्तवमा साँचो हो कि झुटो हो कि के हो वास्तवमा, तर सामाजिक सञ्जालमा चाहिँ यस्तो खालको हल्ला छ भनेर तपाईहरु माझमा हामी समाचार सम्प्रेषण गर्दैछौँ। सामाजिक सञ्जालहरूमा चाहिँ यतै कतै सामाजिक सञ्जालहरूमा चाहिँ अब फेरि भक्तपुरदेखि रिहा हुने बित्तिकै धादिङ प्रहरीहरूले फेरि पनि पक्राउ गर्ने कुरा चाहिँ हल्ला चाहिँ चलेको विशेष गरी तपाईहरु माझमा हामी जानकारी गराउन चाहन्छौँ। सम्पूर्ण दर्शकवृन्दमा हामी यही कुरा जानकारी गराइराखेका छौँ। सबैजनाले अवगतै छ, सबैजनाले थाहै छ, यही कुरा हो। प्रहरीहरूले चाहिँ हिरासतमा राख्नुको कारण सामाजिक अभियन्ता आशिका तामाङलाई हिरासतमा महिनौ दिन अब पुग्न लागेको अवस्था छ र हिरासतमै हुनुहुन्छ र फेरि पनि धादिङ प्रहरीले पक्रिने भन्ने कुरा चर्चा परिचर्चा हल्ला पनि हामीले सुनिराखेका छौँ। वास्तवमा के हो त? यहाँ भ्रष्टाचार गर्नेहरूलाई कारबाही हुन सकेको छैन, भ्रष्टाचार गर्नेहरूलाई पक्राउ गर्न सकेको छैन नेपाल सरकारले। यहाँ बलात्कारीलाई पक्राउ गर्न सकेको छैन, बलात्कारीहरूलाई चाहिँ कारबाही गर्न सकेको छैन नेपाल सरकारले। यहाँ चोरी डकैती गर्ने व्यक्तिहरू, गुन्डागर्दी गर्ने व्यक्तिहरूलाई पक्राउ गर्न सकेको छैन, कारबाही गर्न सकेको छैन। तर जताभावी चाहिँ पिसाब फेर्नु हुँदैन है भन्ने खालको एउटा आह्वान लिएर परिवर्तनको एउटा चाहिँ माध्यम बनेर चाहिँ उहाँ चाहिँ अगाडि बढ्दै गर्दाखेरि चर्को शुल्क आम नेपाली गरिब नेपालीहरूलाई उठाउनुहुन्न है, पार्किङ शुल्क उठाउनुहुन्न है भन्ने आह्वान गर्दै गर्दाखेरि चर्को शुल्कमा चाहिँ पानी बेच्नुहुन्न है, यो नेपाल चाहिँ जलस्रोतको दोस्रो धनी देश हो, यहाँ पानीकै शुल्क चाहिँ आम गरिब नेपालीहरूलाई यति धेरै चाहिँ शुल्क तिराउनुहुन्न है भन्ने एउटा आवाज उठाउँदै गर्दाखेरि जहाँ धेरैजना कर्मचारीहरूलाई चाहिँ पुरानो कर्मचारीहरूलाई चाहिँ कामदेखि निकालिएको कुराहरूमा आवाज उठाउँदै गर्दाखेरि यसरी नेपाल सरकारले यो तरिकाले चाहिँ कारबाही गरिन्छ भनेदेखि यो कहाँसम्मको न्याय हो, कहाँसम्मको चाहिँ उचित लाग्छ तपाईहरूलाई? आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा यही कुरा म पनि राख्न चाहन्छु। बलेको आगो जसले पनि ताप्दो रहेछ, निभेको आगो कसैले नताप्दो रहेछ। हिजो आशिका तामाङ बल्दै गर्दाखेरि आशिका तामाङले विभिन्न फिल्डहरूमा गएर चाहिँ विभिन्न विकृति विसङ्गतिको आवाज उठाउँदै गर्दाखेरि विभिन्न ठाउँदेखि विभिन्न व्यक्तिदेखि देश विदेशदेखि चाहिँ विभिन्न वाउ वाउ भनेर चाहिँ कमेन्टहरू चाहिँ एकदमै राम्रो काम भनेर चाहिँ जय आशिका तामाङ भनेर चाहिँ विभिन्न कमेन्टहरू चाहिँ धेरै जसो म्याक्सिमम चाहिँ कमेन्टहरू चाहिँ उहाँको पोजिटिभ नै थियो। आशिका तामाङले गर्नुभएको काम, आशिका तामाङले गर्नुभएको कार्य, आशिका तामाङले चलाउनु भएको अभियान, आशिका तामाङले गर्नुभएको कर्म चाहिँ एकदमै ठिक छ। यो नेपाल परिवर्तनको लागि यो खालको काम चाहिँ एकदमै उचित छ भनेर चाहिँ कमेन्टहरू धेरै आउँथे। तर आज आशिका तामाङ हिरासतमा, चिसो हिरासतमा चाहिँ गुम्सिँदै गर्दाखेरि, हिरासतमा थुनिँदै गर्दाखेरि, हिरासतमा चाहिँ उहाँले कारबाही पाउँदै गर्दाखेरि, हिरासतमा चाहिँ उहाँले आँसु बगाउँदै गर्दाखेरि, हिरासतमा बसेर चाहिँ आफ्नो छोराछोरीलाई सम्झिँदै गर्दाखेरि खोइ त कसले बोल्दिने, खोइ त ती कमेन्ट गर्ने साथीहरू कता गए, खोइ त ती वाउ भन्ने चाहिँ मान्छेहरू कता गए, खोइ त यो कर्म राम्रो छ, नेपाल परिवर्तनको लागि यस्तो कार्य गर्नुपर्छ भनेर चाहिँ सपोर्ट गर्ने व्यक्तिहरू खोइ कता गए? यही हो, बलेको आगो सबैले ताप्छन्, निभेको आगो कसैले ताप्दैनन्। सायद आशिका तामाङको ठाउँमा कुनै पनि राजनीतिक क्षेत्रको नेता जसले पैसा फालेर चाहिँ मान्छेहरू किनेको थियो भनेदेखि, जसले कुकर्म गरेको थियो भनेदेखि, जसले नकारात्मक चाहिँ कामहरू गरेको थियो भनेदेखि अहिले चौकी अगाडि हजारौं व्यक्तिहरू चाहिँ जय जयकार गर्दै चाहिँ आन्दोलनमा उत्रिन्थे होला। तर आशिका तामाङले त पैसा त फालेको थिएनन्, आशिका तामाङले त नकारात्मक काम गरेका थिएनन्, आशिका तामाङले त नराम्रो कर्म गरेका थिएनन्, आशिका तामाङले त गरेका थिए त आम दुखित जनताहरूको आवाज उठाएका थिएन। पार्किङ शुल्क चर्को भएको थियो भनेर घटाउनतिर लागेका थिए। साथसाथै विभिन्न अनावश्यक रूपले पिसाब फेर्ने व्यक्तिहरूलाई पिसाब फेर्नबाट रोक्नतिर लागिरहेका थिए, ताकि नेपाल सफा राख्नुपर्छ, नेपाल परिवर्तनको लागि सफा पनि जरुरत छ भन्ने खालको चाहिँ आवाज उठाउनु भएको थियो। र बेसहारा जुन अपहेलित कर्मचारीहरूको आवाज उठाएका थिए, बागमती खोला सफा पार्नुपर्छ भनेर आवाज उठाएका थिए। कर्मचारीहरूले विशेष गरी आफ्नो काम कर्तव्य पुरा गर्नुपर्छ, कुर्सी चाहिँ खाली राख्नुहुन्न, लापरवाही गर्नुहुन्न भनेर चाहिँ आवाज उठाएका थिए। हो, यही कारण हो त आशिका तामाङलाई थुनिएको, हो यही कारण हो त आशिका तामाङलाई हिरासतमा महिनौसम्म थुनिएको। अब यस्तै हो भनेदेखि राम्रो काम गर्ने मान्छेलाई चाहिँ सरकारले थुन्दै जाने, नराम्रो काम गर्ने होइन बुर्जुवा जुन चाहिँ फटा गुन्डा मुन्द्रेहरूलाई चाहिँ सल्युट गर्दै जाने, फुलमाला ओढाएर चाहिँ जय जयकार गर्दै जाने हो भनेदेखि नेपाल यस्तो अवस्थामा आइसकेको छ। अब फेरि कुन अवस्थातिर चाहिँ गुज्रिने हो त्यो थाहा छैन। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुले पनि कमेन्ट गर्नुहोला, तपाईलाई कस्तो लाग्छ ती कमेन्टहरू गर्दै गर्नुहोला। र हामी रिम्पा अनलाइन टिभी मार्फत तपाईहरु माझमा आज छुट्टै खालको भिडियो बनाएका छौँ। तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामी यस्तै यस्तै भिडियो जनचेतनामूलक र सकारात्मक कुराहरूलाई लिएर आउने चाहिँ विशेष गरी हामी पहल चाल्ने नै छौँ। र सबैजनाले प्रतिक्रिया दिनुहोला। र आशिका तामाङको बारेमा तपाईलाई कस्तो लाग्छ तपाईहरुको प्रतिक्रिया चाहिँ बुझ्ने तरिकाले दिनुहोला। धन्यवाद।